नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि उच्च किसिमले चाहिँ मार्केट बढेको छ हैन, किन भन्दाखेरि तीन कारोबार दिन चाहिँ सानो सानो क्यान्डल बनेका थिए र आज उच्च किसिमले चाहिँ भोल्युम सहित मार्केटले ब्रेकआउट दिएको देख्न सकिन्छ। र सर्ट टाइम फ्रेममा हेर्दाखेरि भनौँ न अथवा डेली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ एउटा डब्लु प्याटर्न बन्न थालेको हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। डब्लु पनि एकदमै राम्रो खालको, जस्तै यताको डब्लु बन्दाखेरि चाहिँ यो एरियासम्म नआइकन माथिल्लो एरियाबाट केही फर्किने प्रयास गरेको देख्न सकिन्छ भनेपछि एकदमै राम्रो पोजिटिभ छ। र म दुईवटा ट्रेन लाइन खिचेको छु, यो ट्रेन लाइन पनि ब्रेकआउट हुने चाहिँ जस्तो देखिन्छ यहाँबाट होइन। यो एरिया यहाँबाट यो लोलाई चाहिँ खिच्दाखेरि चाहिँ एउटा ट्रेन लाइन बन्छ र माथिको टपलाई खिच्दाखेरि एउटा ट्रेन लाइन बन्छ। अप्पर ब्रेकआउट चाहिँ बेस्ट बाई र लोवर ब्रेकआउट चाहिँ बेस्ट स्टप लस हुन्छ। त्यसको बारेमा पनि चर्चा परिचर्चा गरौँला। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ होइन, 2645को एरियालाई ब्रेक गर्छ भने तपाईँले खरिदको लागि जानुहोला अथवा 2640-45को एरिया भनेको एउटा रेसिस्टेन्टको काम गरिरहेको छ, त्यसलाई चाहिँ एकदमै विशेष वाच गर्नुहोला भनेको थिएँ र त्यही अनुसार त्यसलाई ब्रेकआउट गरिसके पछाडि आज बाईको लागि पनि तपाईँहरू जानुभएको होला, नभए भोलि इन्ट्राडे करेक्सनमा बाईको लागि जाने हो कि होइन त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। एसएस प्रोबाट आएका बाई सिग्नलहरू के के छन् तिनीहरूलाई पनि हेर्नेछौँ र तिनीहरूलाई एनालाइसिस गरेर किन्ने कि नकिन्ने त्यसको बारेमा पनि कुराकानी हुनेछ। त्यसै गरी फ्लोर सिट छ, सामान्य अपडेट छँदैछ, तपाईँहरूले कमेन्ट गरेका कमेन्टहरू पनि लिनेछु। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। विशेष त नेप्सेमा बाई अथवा सेल के हो होइन, जस्तै स्टप लसको लागि माथिल्लो एरियातिर गएको हो कि हामीहरूले चाहिँ एउटा बेच्ने मौकाको हिसाबमा लिने हो कि अथवा आक्रामक भएर बाईको लागि जाने हो कि, त्यसका आधारहरू के के छन् त्यसको बारेमा विशेष चर्चा परिचर्चा एकैछिनमा गरौँला। त्योभन्दा पहिला सामान्य अपडेटतर्फ लागौँ। आज नेप्से 2665.45 अङ्कमा गएर क्लोजिङ दिएको छ, 52.36 अङ्कले बढेको हो, यानि कि आज मार्केट 2%ले बढेको छ। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने 9 अर्ब 20 करोडभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। त्यसै गरी किताबाट हेर्नुहुन्छ भने 1,76,92,819 किताको खरिद बिक्री भएको छ। 196वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 37वटाको गुमेको छ, 9वटाको जस्ताको तस्तै रह्यो। यदि इन्ट्राडे हेर्नुहुन्छ भने सुरुवाती चरणमा सामान्य ओपनिङ भएको बजार, 2-3 अङ्कले ओपनिङ भएको बजार राम्रै तरिकाले इन्क्रिज भयो। यो अलिकति बिबिसीको पनि हात थियो यसमा, मैले हेर्दै थिएँ होइन। त्यसपछि आएको करेक्सन चाहिँ अरू कम्पनीहरूले त्यो भार चाहिँ सम्हालेर मार्केट चाहिँ बढ्नको लागि चाहिँ ज्यादा योगदान दिए, जसले गर्दाखेरि चाहिँ मार्केटमा लगभग लगभग 12:25मा हुँदाखेरि चाहिँ 2650लाई ब्रेक गरेको थियो। त्यसपछि आएको करेक्सन माथिबाटै डाइजेस्ट भयो, त्यसपछि मार्केट बन्ने क्रममै रहेको देख्न सकिन्छ। हायर लो र हायर हाई भन्दै इन्ट्राडेमा चाहिँ आजको करेक्सन अथवा आजको इन्ट्राडे टुङ्गिएको देख्न सकिन्छ। 1 बजे लगानीकर्ताहरू आएर 3 बजेसम्म खरिद गरे भन्ने तरिकाले पनि हामीले बुझ्न सकियो है त। टप गेनरको लिस्टमा यदि हेर्नुहुन्छ भने आज सिओआरबिएल, दोल्ती, जिआरडिबिएल, एचआइडिसिएल र एसएमएचएलमा आज टप गेनरको लिस्टमा छन् भने कर्पोरेट र दोल्तीमा भने आज पोजिटिभ सर्किट लागेको हो। आज नेगेटिभ सर्किट लाग्नेमा छैन। बिएचपिएलमा 8.21को गिरावट रहेको छ। त्यसै गरी बिओके डिभेन्चर रहेको छ, त्यसै गरी आरएफपिएल, त्यसै गरी एचपिएलको डिभेन्चर विन लघु वित्त टप लुजरको लिस्टमा छन्। टर्नओभरबाट हेर्नुहुन्छ भने एनआरएन होइन, एनआरआइसी, एचआरएल, सिएचडिसी, एसएपिडिबिएल लगायतका कम्पनीहरूमा धेरै पटक अथवा धेरै पैसा चाहिँ त्यतातिर युज भएको छ खरिद बिक्री हुनलाई। धेरै किताबाट हेर्नुहुन्छ भने आज निफ्राका धेरै किता खरिद बिक्री भए, एचआइडिसिएल प्रमोटरका भए, एनआरएनका भए, एनआरआइसीका भए, युएनएचपिएलका भए। त्यसै गरी ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, एनआरआइसी, निफ्रा, एनएलआइसी, एनआरएन लगायतका कम्पनीहरूमा धेरै पटक ट्रान्जेक्सन भएको छ। आज ट्रान्जेक्सन जम्मा जम्मी हेर्नुहुन्छ भने 90,696वटा ट्रान्जेक्सन भएका हुन्। 322वटा कम्पनीको 1,76,92,819 किता 9 अर्ब 20 करोडभन्दा बढीमा खरिद बिक्री भएको हो। सब इन्डेक्सलाई यदि हेर्नुहुन्छ भने आज विकास ब्याङ्कमा उच्च किसिमको बढोत्तरी देख्न सकिन्छ, 2.74को बढोत्तरी छ। त्यसै गरी आज हेर्नुहुन्छ भने अदर इन्डेक्समा 4.24को बढोत्तरी रहेको छ। मार्केट बढ्नलाई अदर इन्डेक्सले ज्यादा योगदान दियो होइन। अदर इन्डेक्समा एनआरएम र एमकेसिएलमा भने आज सामान्य गिरावट छ। आज एनटिसीले पनि अलिकति मार्केटलाई बढी तान्नलाई सहयोग पुर्याएको देख्न सकिन्छ होइन। अदर इन्डेक्सबाट अलिकति हाई क्याप कम्पनी पनि हो बिबिसी र त्यसै गरी एनटिसी होइन, यिनीहरू अलिकति हाई क्याप कम्पनी पनि हुन्। आज ब्याङ्किङमा पनि बढोत्तरी देख्न सकिन्छ, 1.32को, विकास ब्याङ्कको 2.74को, फाइनेन्सको 0.89, फाइनेन्समा केही समयदेखि मोमेन्टम लुज भएको देख्न सकिन्छ होइन। बाहिरी केही न्युजहरूले पनि अलिकति इम्प्याक्ट पार्छ। होटल एन्ड टुरिज्ममा 2.71को बढोत्तरी, हाइड्रो पावर 2.12को बढोत्तरी, इन्भेस्टमेन्ट 3.82को बढोत्तरी छ।
लाइफ इन्सुरेन्स 1.89 को बढोत्तरी, म्यानुफ्याक्चरिङ 0.08 को बढोत्तरी, माइक्रो फाइनेन्स 1.07 को बढोत्तरी, म्युचुअल फन्ड 0.49, नन लाइफ 1%, अदर 4.24 र ट्रेडिङ इन्डेक्स 2.45 को बढोत्तरी छ। सबै सेक्टर आज बढेका छन्, राताम्य कुनै पनि छैनन्। मार्केट बढ्नलाई प्राय सबै योगदान चाहिँ सबै सेक्टरले गरे भन्ने अर्थ यहाँबाट बुझ्न सकिन्छ। टेक्निकल्ली पनि हेर्नतर्फ लागौँ। माथिल्लो टप टप जोड्दा एउटा ट्रेन्ड लाइन बन्छ, यो ट्रेन्ड लाइन ब्रेक भएको छैन, यो एरियामा पुगेको छ होइन। भने पछाडि भोलि यसलाई ब्रेकआउट गर्छ भने एकदमै राम्रो भयो, बेस्ट बाई भयो। र आज बाई गर्ने साथीहरूको पनि बेस्ट बाई हो, किन भन्दा यो पहिलाको या टप थियो। यदि मार्केट यहाँबाट फर्किन्थेन भनेदेखि चाहिँ यो एरियाबाट के हुन्थ्यो त भन्दा रेसिस्टेन्ट लिएर तलतिर आउँथ्यो, यसलाई ब्रेक गरेको छ। र भोलि सुरुवाती चरणमा केही करेक्सन आउँछ भने पनि लगभग लगभग 2650तिरको आसपास पाउनुहुन्छ, अथवा 2645को आसपाससम्म पनि आउँछ भने त्यो रिटेस्ट मानिन्छ। त्यो एरियाभन्दा माथि नै तपाईँले खरिद कार्य सकाउनुपर्छ। र स्टप लसको एरिया अब यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ जब 2580 बिलो लाग्छ त्यसपछि चाहिँ बल्ल स्टप लस हिट हुने सम्भावना रहन्छ, नत्र भने माथि बेस्ट बाई नै मानिन्छ। तपाईँले अहिले बाई गरेर होल्ड नै गर्ने हो होइन। र सेल त म भन्दै भनिनँ यस्तो अवस्थामा आएर, किनभने माथितिर नि सेल नगरिसकेका साथीहरूले यो अवस्थामा आएर चाहिँ सेल गर्नुपर्ने स्थिति देखिँदैन। र यसपछिको टार्गेट भनेको कम्तीमा पनि तपाईँले 2780को टार्गेट पहिलो टार्गेट राख्न सक्नुहुन्छ, जुन सजिलै एचिभ हुने पनि देखिन्छ यो एरियाबाट होइन। त्यसपछिको यदि टार्गेट खोज्नुहुन्छ भने लगभग लगभग 3015को आसपास चाहिँ मार्केटलाई देख्न पाइन्छ। यदि यो एरियालाई पनि ब्रेक गरेर जान्छ भने इन्ट्राडे करेक्सन हुँदै अथवा एक दुई दिनको करेक्सन हुँदै होइन, लगातार उच्च किसिमले मारापुजु क्यान्डल बढ्दै जाने पनि होइन होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यही अनुसार नै आफ्नो रणनीति बनाउनु होला। तपाईँले अहिले बाई, ओन्ली बाई गर्ने हो, होल्ड गर्ने हो, बिक्री गर्ने होइन। तपाईँले अर्को हिसाबले पनि के गर्न सक्नुहुन्छ भन्दा मार्केट बढिरहँदाखेरि चाहिँ यो एरियामा चाहिँ एउटा लो लगाएको छ होइन, यो हायर लो भयो। त्यसै गरी यहाँ अर्को लो लगाएको छ, यो हायर लो भयो भनेपछि यसलाई पनि हायर लो मान्न सकिन्छ होइन। भने पछाडि अहिले हायर लो हायर लो बन्दै गइरहँदाखेरि चाहिँ तपाईँले अहिले बिक्री गरेर निस्किने पनि होइन। र आज नेगेटिभ क्यान्डल बन्थ्यो अथवा आज 2545मा गएर मार्केटले रेसिस्टेन्ट लिएर एउटा सुटिङ स्टार टाइपको क्यान्डल बन्थ्यो भनेदेखि चाहिँ हामीहरूले एक लेभलमा स्टप लस गर्ने हो कि अलिकति आधा पैसा जति क्यासमा बस्ने हो कि भनेर पनि सोच्न सक्थ्यौँ। तर अहिले कुनै पनि एङ्गलबाट सेल छैन, बाई नै छ, हामीले बाई नै गर्ने हो। इन्डिकेटर वाइज पनि हेर्नतर्फ लागौँ। एमएसिडीबाट यदि हेर्नुहुन्छ भनेदेखि एउटा बुलिस डाइभर्जन देखिन्छ। यो एरियासम्म यो एउटा लो भयो मान्नुहुन्छ भने यो एउटा लो हायर लो हायर लो बन्दै गएको छ, हायर हाई हायर लो बन्दै गएको छ र यो हाईलाई पनि ब्रेक गरेर गएको छ, क्यान्डलले ब्रेक गरिसकेको छैन भनेपछि बुलिस डाइभर्जन देखिन्छ। यदि एमएसिडीबाट हेर्नुहुन्छ भने यो एरियाबाट केही सेल आउने हो कि भनेर धेरै साथीहरूले डर पनि मान्नुभएको थियो, आएन, एउटा हुक बनेको छ र ठाडो बाई सिग्नल आएको छ भने पछाडि यसबाट पनि पोजिटिभ हुने ठाउँ छ। र एमएसिडीका हिस्टोग्रामका बारहरू पोजिटिभ एरियामा बनेका छन्, ठुल्ठुलो बन्दै गएका छन्। आज भोल्युम पनि बढ्यो भनेपछि ठुलो बन्यो होइन, यहाँबाट पनि पोजिटिभ देखिन्छ। त्यसै गरी आज पाराबोलिक सारबाट यदि हेर्नुहुन्छ भनेदेखि आजबाट बाई आएको छ होइन, विगत चार कारोबार दिन सेल आएको चाहिँ आज बाई आएको देख्न सकिन्छ भनेपछि यहाँबाट पनि पोजिटिभ छ। हाकिनासीबाट हेर्नुहुन्छ भने लगातार 3 कारोबार दिन ग्रिन क्यान्डल बनेको छ भने पछाडि तपाईँले अब एग्रेसिभ भएर बाईको लागि जान सक्नुहुन्छ होइन, यहाँबाट पनि राम्रो देखिन्छ। बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भनेदेखि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि चाहिँ मैले तपाईँलाई हिजोको भिडियोमा अस्तिको भिडियोमा पनि भनेको थिएँ, जतातिर बोलिङ्गरका ब्यान्डहरू फुक्छन् त्यतातिर लय लिने सम्भावना रहन्छ भनेर भनेको थिएँ होइन। हामी क्यान्डलमा फर्किनु पर्ने हुन्छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसम्म पुगेको छ आज, मैले ड्रइङलाई म फ्याँकिदिन्छु। मिड ब्यान्डलाई ब्रेक गरेर मिड ब्यान्डमाथि एक दिन ब्रेक गरेर बस्न सकेन, अर्को दिन मिड ब्यान्डमाथि बस्यो भने आज अप्पर ब्रेकआउट दिएर चाहिँ अप्पर ब्यान्डसम्मै पुगेको छ बोलिङ्गर ब्यान्डको भनेपछि यहाँबाट पनि पोजिटिभ नै देखिन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ जो साथीहरूसँग छ उहाँहरूले एकदम स्ट्रङ होल्ड गर्ने हो, सक्नुहुन्छ भने बाई गर्ने हो होइन। 2-4 अथवा 20-25 पोइन्ट बिलो आउँछ भने पनि तपाईँले स्टप लस गरेर निस्किने होइन। जब मार्केटले 2580 बिलो आउँदैन तबसम्म स्टप लस त हुँदै हुन्न। धेरै इन्डिकेटरबाट पनि राम्रो देखिन्छ, सबैतिरबाट एनालाइसिस गर्दाखेरि चाहिँ टेक्निकल्ली एनालाइसिस गर्दाखेरि एकदमै पोजिटिभ देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिले एकदमै बाई गर्नुभएको छ भने एकदमै बेस्ट बाई हो। म सेप चार्ट पनि लगाएर हेर्छु। मैले सेप चार्टमा दुईवटा होरिजेन्टल चाहिँ खिचेको थिइनँ र यसरी खिच्दाखेरि चाहिँ एउटा रेसिस्टेन्टको एरियामा आएर के रेसिस्टेन्ट लिएको छ, सानो स्याडो छ भन्दा बित्तिकै हामी आत्तिनु पर्दैन। भोलि यसलाई ब्रेक गर्छ किनकि टर्नओभरको पनि साथ छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिले बाई नै गर्ने हो। यो रेसिस्टेन्ट देख्दा बित्तिकै तपाईँले बिक्री गरिहाल्ने होइन। यदि नेगेटिभ हुँदै गर्छ भनेदेखि चाहिँ यो एरियाभन्दा बिलो लाग्दाखेरि फर्स्ट स्टप लस अथवा सेल गर्न सक्नुहुन्छ। मैले सुपर ट्रेन्ड लगाएर हेरिनँ, सुपर ट्रेनबाट पनि एकचोटि हेर्न मन छ। सुपर ट्रेनबाट अझै बाई आइसकेको छैन। यहाँ 10/3 होला यो डिफल्टमा, सरी 10/2बाट हेरौँ। 10/2बाट आज बाई आएको छ भनेपछि सुपर ट्रेनबाट पनि एकदमै पोजिटिभ छ। सबै इन्डिकेटरबाट हेर्दाखेरि पनि सबैतिरबाट एकदमै स्मुथ देखिन्छ। तपाईँले अहिले बाईको लागि नै हेर्नुहोला अथवा बाई नै गर्नुहोला है त। म म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई पनि हेर्न चाहेँ। आज केही नेगेटिभ देखिन्छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा, किनकि ग्याप ओपनिङ थियो, हिजोको पोइन्टभन्दा माथि नै छ, तर बिहान ओपन हुँदाखेरि अलिकति ग्याप ओपनिङ भएको भएर यहाँ के देखिन्छ त भन्दा केही रातो क्यान्डल देखिए पनि आज केही हिजो ब्रेकआउट गरिसके पछाडि रिटेस्टको लागि आएको हो। यसलाई पनि बाईलाई हेर्न सक्नुहुन्छ। नन लाइफलाई हेर्नुहुन्छ भने एकदम पोजिटिभ छ। मैले हिजोबाट भनेको छु लाइफ र नन लाइफ दुइटै एकदमै राम्रो देखिन्छ भनेर। नन लाइफ पनि आज ब्रेकआउट गरेको छ, बेस्ट बाई। विकास ब्याङ्कलाई हेर्नुहुन्छ भने आज माराबोजु क्यान्डल बनेको छ, किनकि यो सपोर्टकै एरियामा आएर फर्किन खोजेको छ। यदि खरिद गर्नुहुन्छ भने पनि विकास ब्याङ्कमा जान सक्नुहुन्छ, तर भर्सक विकास ब्याङ्क बाहेक अरू नै सेक्टर हेर्दा अझै राम्रो होला। ब्याङ्किङमा आज ग्रिन क्यान्डल बनेको छ। यो लगभग लगभग 1370-72को एरियासम्म पुल ब्याक नै हुन्छ, त्योभन्दा माथि बसे पछाडि तपाईँले बाईको लागि जान सक्नुहुन्छ। फाइनेन्स इन्डेक्सलाई हेर्नुहुन्छ भने जिगज्याग टाइपको छ, फाइनेन्समा त्यति धेरै उतार चढाव छैन। हाइड्रो इन्डेक्सलाई हेर्नुहुन्छ भने बेस्ट बाई रहेको छ। हाइड्रो इन्डेक्समा तपाईँले mid cap company, low cap कम्पनीहरू एकदमै महँगा महँगा भइसकेका छन्। हाइड्रो इन्डेक्सबाट आज क्लियरली ब्रेकआउट छ। हाइड्रो पावर यदि छ भने तपाईँसँग स्ट्रङली होल्ड, जुनसुकै कम्पनी छ होइन, अब तपाईँले एकदमै माथि माथि चढेका होइन, लगभग लगभग प्राइस टु बुक भ्यालु हेर्दाखेरि चाहिँ 15औँ गुणा 10औँ गुणा माथि पुगेर त खरिद गर्नुहोस् म भन्दिनँ। र तपाईँले ठिकठाकै कम्पनीमा लगभग लगभग 3-4 गुणा माथि छन् भने चाहिँ अथवा 4-5 गुणै माथि छन् भने पनि अहिले होल्ड गर्न सक्नुहुन्छ। यो एरियालाई एकदमै क्लियरली ब्रेकआउट दिएको छ र भोलि करेक्सन हुँदै गर्दाखेरि अथवा करेक्सन हुँदै आउँछ भनेदेखि पनि तपाईँहरूले स्ट्रङली होइन, मैले रेड पनि राखिनँ, यसलाई ग्रिन नै राख्छु म। तपाईँले स्ट्रङली हाइड्रो पावरमा बेस्ट बाई हुन गर्न सक्नुहुन्छ। र आज चारवटा क्यान्डल बनेका हुन्, चारवटा क्यान्डलमध्ये दुईवटा क्यान्डल एकदम क्लियर थिए। त्यसपछि यो रेसिस्टेन्टमा सामान्य करेक्सन पनि लिएको हो र अन्तिम 2 आवरमा पनि फेरि के गरेको छ भन्दा क्लियरली ब्रेकआउट गरेको छ। रिटेस्ट पनि भइसकेको छ, तपाईँले रिटेस्ट नगर्नु होला। हाइड्रो पावरमा एकदमै बेस्ट बाई देखिन्छ। अस्ति मार्केट बढ्दै गर्दाखेरि चाहिँ जुन एरियामा थियो होइन, त्यो एरियाभन्दा अहिले एकदमै माथि पुगिसकेको छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले अहिले नेप्सेमा तपाईँले कुनै सेक्टर राम्रो देख्नुहुन्छ भने त्यो देख्नुहुन्छ हाइड्रो पावरलाई। हाइड्रो पावरको फ्युचर पनि ब्राइट नै देखिन्छ र तपाईँले टार्गेट यदि हेर्नुहुन्छ भने लगभग लगभग 3800को टार्गेट सहजै एचिभ चाहिँ हुने देखिन्छ हाइड्रो इन्डेक्समा है त। हाइड्रोलाई हेर्नु होला, अरू सेक्टरभन्दा अब कमाउने चान्स हाइड्रोमा अलिकति धेरै नै हुनसक्छ। र मैले फ्लोर सिटबाट पनि हेर्छु के छ। धेरै कम्पनीहरूको चाहिँ फाइनेन्सियल्ली पब्लिस भइसकेको देखिन्छ होइन। 42वटा कम्पनीको अर्निङ चाहिँ पोजिटिभमा छ भने 10वटाको नेगेटिभमा देखियो होइन। यसरी हेरौँ फ्लोर सिटलाई समरीमा। आज 58 नम्बर ब्रोकरको केही सेल देखिन्छ, 0.95 छ। मार्केटको टर्नओभर 18% हिस्सा ओगटेको छ 58 नम्बर ब्रोकरले। यसको म्याचिङ अलिकति धेरै नै देखियो होइन। टर्नओभर अरूको भन्दा एकदमै धेरै देखिन्छ, लगभग लगभग 2 गुणा नै देखिन्छ। जुन दोस्रो स्थानमा छ 34 नम्बर, त्यसको 2 गुणा नै देखिन्छ भनेपछि हामीले 58 नम्बर ब्रोकरलाई एकदमै वाच गरौँ। त्यसै गरी आज 34को बाई छ, 49को सेल छ, 45को सेल छ, 42को बाई छ, 17को सेल छ, 57को पनि 57 नम्बरको सेल। त्यसै गरी हेर्नुहुन्छ भनेदेखि 64 र 62को पनि सेल छ। अधिकांश ब्रोकरहरूको सेल देखिन्छ। आज 58 नम्बर ब्रोकरको पनि केही सेल देखिए पनि टर्नओभर वाइज एकदमै बढ्दो क्रममा रहेको छ होइन। यसको चाहिँ एउटै ब्रोकरले लगभग लगभग 1,71,92,000, सरी 1,71,92,28,883को चाहिँ एउटै ब्रोकरले टर्नओभर गरेको छ भने पछाडि यही ब्रोकरले केही म्याचिङ गरो कि होइन जस्तो चाहिँ यहाँबाट देखिन्छ है त। आज एनआरएन 55% बाई गरेको छ, तमोरलाई बाई गरेको छ, एनआरआइसीलाई बाई गरेको छ, पर्पुलाई बाई गरेको छ, आरएचपिएललाई बाई गरेको छ, सिएलआई, निका लगायतका कम्पनीहरू बाई लिस्टमा छन् भने सेल लिस्टमा पनि आज एनआरएनको सबै टर्नओभर म्याचिङ हो होइन। एनआरएनमा आफैले बाई गर्ने आफैले सेल गर्ने गरेको चाहिँ प्रष्ट रूपमा यहाँबाट देख्न सकिन्छ, किनकि 53% सेल छ भने यसको 55% बाई छ। अब थोरै 1-2% यताउति हुने कुरा छुट्टै हो होइन।
सेल लिस्टमा हेर्नुहुन्छ भने एनआरआइसी पनि सेलमै छ, तमोर पनि सेलमै छ, एचपिपिएल, निफ्रा, आरएचपिएल लगायतका कम्पनीहरू उसको सेल लिस्टमा पनि छन्, पर्व पनि सेम छ पोजिसन होइन। त्यसैले गर्दा यो टर्नओभर चाहिँ केही एउटा डमी टर्नओभर हो कि जस्तो चाहिँ यहाँबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ। तपाईँले आज 9 अर्ब टर्नओभर आयो भनेर त्यति धेरै आक्रामक भएर बाइकै लागि अथवा टर्नओभरले साथ दियो भनेर भन्ने अवस्था भने छैन होइन। लगभग तपाईँले एभरेज टर्नओभर नै सम्झिनु होला। प्रभाव पार्ने जति टर्नओभर हुन्छ त्यो चाहिँ एभरेज सधैँ आइरहने जतिलाई नै लिनु होला है त। टर्नओभर वाइज यही थियो। एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई पनि हेर्ने गरेका छौँ। एमकेएससीमा बाई सिग्नल छ, टार्गेट 648, स्टप लस 510 रुपियाँ। एमएमकेजिएलमा टार्गेट 892, स्टप लस 703 रुपियाँ। एनएलआइसीमा टार्गेट 944, स्टप लस 744। एनआरआइसीमा टार्गेट 1039, स्टप लस 838। आरएनएलआईमा हेर्नुहुन्छ भने टार्गेट 595, स्टप लस 468, सिग्नल 526मा आएको, एलटिपी पनि सेम प्राइसमा छ। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नलहरू। र तपाईँहरूलाई गरेका कमेन्टहरू के छन् तिनीहरूलाई पनि हेर्नतर्फ लागौँ। एनआरआइसीको सेलिङ टार्गेट मार्केट बढ्दै गर्दा तपाईँले बिक्रीको लागि चाहिँ त्यति धेरै सेलिङ टार्गेट नखोज्नु होला, तर पनि टार्गेट चाहिँ सेट गरेरै बस्नुहोस्। रेसिस्टेन्टको एरियालाई आज ब्रेक गरेको र फर्केको देख्न सकिन्छ। यो रेसिस्टेन्टको जोन हो होइन। भोलिको कारोबार दिनमा तपाईँले नेगेटिभ पाउनुहुन्छ अथवा 900 भन्दा बिलो बस्छ भने चाहिँ तपाईँले एक लेभलमा बिक्री गर्न सक्नुहुन्छ, टार्गेट नै खोज्नु भएको भने। नत्र भने अबको टार्गेट भनेको लगभग लगभग 1000को एरियालाई हेर्नु होला होइन। 1000 भन्दा बिलो त के सेल गर्नुहुन्छ खै एनआरआइसीमा। यो लगभग लगभग 3 कारोबार दिन नै तपाईँले खरिद गरेबाट लगभग लगभग राम्रै तरिकाले इन्क्रिज भएको छ भने पछाडि तपाईँले यस्तो कम्पनीहरूलाई केही सानो प्रफिट बुक आउनु स्वाभाविक पनि हो। लगभग लगभग 4-5 कारोबार दिन बढिसके पछाडि होइन नेपालको मार्केटमा तपाईँले यो एरियामा केही नेगेटिभ हुन्छ भने केही स्टप लसको लागि हेर्न सक्नुहुन्छ अथवा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ, नत्र भने 1000 रुपियाँसम्मको चाहिँ टार्गेट सहजै एचिभ हुने देखिन्छ। 1000सम्म चाहिँ म वेट नै भने एनआरआइसीमा। एमइएल 305को बाई, एमइएल 305 एकदमै बेस्ट बाई छ तपाईँको। एमइएलमा राम्रो ठाउँमा बाई गर्नुभएको छ। यो एरियाबाट यहाँ रेसिस्टेन्ट, यो एरियामा के गर्छ डब्लु प्याटर्न देखिन्छ लगभग लगभग। त्यसपछि यो एरियालाई अप्पर मोमेन्टम लियो होइन। यो मोमेन्टम लिइसके पछाडि सम रिटेस्ट, त्यसपछि चाहिँ के गरेको छ त भन्दा यो मार्केटको सेन्टिमेन्ट नै नेगेटिभ भइसके पछाडि केही करेक्सन आएको छ, तर यो एरियाभन्दा बिलो चाहिँ आएको छैन। यो एरियाबाटै बन्ने प्रयास गरेको छ भने पछाडि 357 एलटिपी। तपाईँले यदि टार्गेट खोज्नुहुन्छ भनेदेखि चाहिँ यो एउटा रेसिस्टेन्टकै जोन हो होइन। लगभग 370को एरिया फर्स्ट टार्गेट राख्नु होला। त्यसपछिको चाहिँ अलिकति अल टाइम हाईतिर मार्केट गइराख्दाखेरि चाहिँ तपाईँले त्यसपछिको टार्गेट लगभग 400 रुपियाँ चाहिँ सहजै एचिभ हुने देखिन्छ। मार्केट पोजिटिभ हुँदै गर्छ र यो एरियालाई ब्रेक गर्छ भने 410-15सम्म चाहिँ तपाईँले सहजै पुर्याउन सक्नुहुन्छ। तपाईँले लगभग लगभग 35-35% त्योभन्दा बिलो नै पुग्छ होला होइन। 305को आसपासबाट तपाईँको लगभग 30% राख्नुहुन्छ यदि भने ट्याक्कै 400तिर हेर्नु होला है त। बिक्रीको लागि 400 भने म तपाईँलाई अबको टार्गेट चाहिँ दुईतिरबाट कन्फर्मेसन गर्दाखेरि चाहिँ एचआरएलको सेलिङ टार्गेट, एचआरएलको त राम्रो देखिन्छ लगभग लगभग गत हप्ता पनि एकदमै राम्रो देखिन्थ्यो होइन। सरी, म आवरली टाइम फ्रेममा छु। तपाईँको टार्गेट मैले पहिला पनि भनेको थिएँ 900को भन्दा माथिको टार्गेट चाहिँ पहिलो टार्गेट नराख्नु होला भनेर। यो एरियालाई ब्रेकआउट गरिसके पछाडि यदि मार्केट तानिन्छ भने 860सम्म तानिन सक्छ होइन। 860सम्म रिटेस्ट हुन्छ भने कुनै प्रब्लम भएन, त्योभन्दा बिलो आउँछ भने बल्ल बिक्रीको लागि हेर्न सक्नुहुन्छ, नत्र भने क्यारेक्टर चेन्ज मानिँदैन, त्यसले अर्को हाई बनाउने सम्भावना रहन्छ, किनकि ब्रेकआउट गरिसके पछाडि सम रिटेस्ट हुनु स्वाभाविक नै हो है त। टार्गेट चाहिँ म तपाईँलाई लगभग भनि पनि सकेँ, लगभग 900को टार्गेट चाहिँ सहजै 910को टार्गेट चाहिँ सहजै राख्न सक्नुहुन्छ। त्यसपछिको टार्गेट चाहिँ अलिकति माथि हुन्छ। यो एरियामा कस्तो रिएक्सन हुन्छ, मार्केटले कसरी रिएक्ट गर्छ, यो एरियालाई ब्रेकआउट गर्छ भने लगभग लगभग पछिल्लो त्यसपछिको भनेको 1000को टार्गेट चाहिँ राख्न सकिन्छ। त्योभन्दा माथि त म अहिले तत्काल भन्दिनँ। सिएफसिएल हो, Holding sell target. Finance सेक्टरबाट अहिले अलिकति केही नेगेटिभ चलिरहेको छ हैन। सिएफसिएलको त त्यति नेगेटिभ न्युज छैन। सिएफसिएल जुन प्राइसमा छ त्यो प्राइसभन्दा भोलि बिलो झर्छ भने तपाईँले बिक्रीकै लागि हेर्नु होला। टार्गेट त पहिलो टार्गेट भनेको 661 लगभग, त्यसपछि 700सम्म चाहिँ पुग्छ कि, केही रिटेस्टको लागि चाहिँ 700सम्म पुग्छ कि भनेर मैले अनुमान गरेको छु। तर यो एरियाबाटै पुग्नु पर्थ्यो होइन। यो एरियामा जब रिटेस्टको लागि गएको थियो 663 64बाटै फर्कियो, यो 700सम्म पुग्छ कि भन्ने चाहिँ उ गरेको थिएँ। तर पनि मार्केटमा केही नेगेटिभ सेन्टिमेन्ट चले पछाडि चाहिँ तल्लैबाट चाहिँ केही रेसिस्टेन्ट लियो होइन। त्यसपछि चाहिँ अहिले तल्लो एरियामा आएको छ। यहाँबाट बढ्छ भने तपाईँले टार्गेट 665भन्दा माथिको टार्गेट चाहिँ पहिलो टार्गेट पनि नराख्नु होला। यदि स्टप लस हिट हुन्छ भनेदेखि चाहिँ भोलि 525 बिलो आएर बस्छ। युपिसिएल गत बुलमा युपिसिएलमा पनि राम्रै प्रफिट गरियो होइन। अहिलेको बुलमा हेर्नै पाएको छैन। मेरो सेभ गरेका चार्टहरू प्राय नभेटेको जस्तो लाग्छ मलाई। यो लङ्गर टाइम फ्रेम भयो, एकदम सर्ट टाइम फ्रेममा हेरौँ। भोलि केही पोजिटिभ बन्छ भने पहिलाको रेसिस्टेन्ट पनि ब्रेक हुने सम्भावना छ होइन। यो एरियामा रेसिस्टेन्ट लिइराखेको छ, एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक, छ पटक होइन, यो एरियामा रेसिस्टेन्ट लिइराखेको छ भने पछाडि तपाईँहरूले अहिलेको एरियालाई एकदमै वाच गर्नुहोस्। भोलि यो एरियालाई ब्रेक गर्छ भने स्ट्रङली बाई, बेस्ट बाई, मैले ग्रिन नै राखिदिएको छु। र स्टप लस यदि हेर्नुहुन्छ भने लगभग लगभग 270 बिलो आउँछ भने स्टप लसको लागि पनि हेर्न नभुल्नु होला है त। र तपाईँलाई बेस्ट बाई अहिले रेसिस्टेन्ट लिएर को एरियामा मार्केट पुगिरहेको छ, यो एरियामा गएर तपाईँलाई मैले बाई गर्नुहोस् भन्दिनँ जब ब्रेकआउट हुँदैन। भोलिको सुरुवाती चरणमै यो एरियामा गएर रेसिस्टेन्ट लियो, यो एरियामा सपोर्ट, यो एरियामा रेसिस्टेन्ट लिन्छ भने तपाईँले यो एरियासम्म कुर्नुहोस् होइन। यसलाई ब्रेक गरेर माथितिर जान्छ र यो सम रिटेस्ट हुन आउने बेलामा चाहिँ तपाईँले खरिद गर्न सक्नुहुन्छ युपिसिएललाई। युपिसिएलको चार्ट नेगेटिभ छैन, पोजिटिभ नै छ, किनकि हाइड्रो इन्डेक्सले अलिकति मार्केटलाई लिड गरिरहेको छ भने पछाडि तपाईँले युपिसिएल छ भने होल्ड बाईको लागि खोज्नु भएको हो यदि भनेदेखि चाहिँ भोलि लगभग 297भन्दा माथि बस्छ भने तपाईँले बाईको लागि हेर्नु होला। युपिसिएलमा अलिकति हाई क्याप कम्पनी पनि हो, त्यही अनुसार आफ्नो डिसिजन पनि बनाउनु होला है त युपिसिएललाई। सिवाइसिएल के छ, सिवाइसिएललाई पनि हामीले हेरिहालौँ। सिवाइसिएलमा त अस्ति स्टप लस हिट भएको थियो र तल्लो एरियामा आएको थियो भनेपछि यो एरियामा आएर सपोर्ट लिएको छ। तपाईँले भोलिको कारोबार दिन चल्दै गर्दाखेरि चाहिँ लगभग लगभग 1490 भन्दा बिलो आउँछ भने स्टप लसलाई नभुल्नु होला होइन। र अहिले छ भने होल्ड, किनकि यो एउटा डिमान्डिङ जोनमा बुलिस अर्डर ब्लककै एरियामा आएर चाहिँ मार्केटले केही रिएक्सन गरेको देख्न सकिन्छ। र टार्गेट यदि तपाईँले बढ्दै गर्दाखेरि चाहिँ यस्तो कम्पनीहरू बढ्यो भने हत्ती बढ्ने सम्भावना पनि लगभग लगभग 2100सम्म चाहिँ सहजै पुग्ने कम्पनी हो। तपाईँले त्यो अनुसार चाहिँ आफूले होल्ड पनि गर्न सक्नुहुन्छ, किनकि लो क्याप कम्पनी हो, माइक्रो फाइनेन्सले अलिकति लिड गर्दा बित्तिकै यो कम्पनी हत्ती बन्ने सम्भावना रहन्छ। तर विगत केही समयदेखि चाहिँ यो कम्पनी बन्न सकिरहेको छैन। म डेली टाइम फ्रेममै छु। यो एरियामा चाहिँ लगभग अप्रिलमै आएको थियो 2024 भने पछाडि लगभग लगभग धेरै समय नै भइसकेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो कम्पनी बढ्न सकिरहेको छैन, उही सेम प्राइसमै चलिरहेको छ भने पछाडि यस्ता कम्पनीहरूलाई तपाईँले एकदमै स्ट्रङली एकुमुलेसन गरेर राख्न सक्नुहुन्छ यो प्राइसमा। र टार्गेट चाहिँ तपाईँले लगभग पहिलो टार्गेट 1670तिरलाई हेर्नु होला, दोस्रो टार्गेट भनेको 1900, 1900 त सहजै एचिभ होला जस्तो लाग्छ मलाई, त्यसपछिको टार्गेट 2100 है त सिवाइसिएल कम्पनीमा।
अहिले मार्केट खस्दै गर्दाखेरि खरिद गर्ने त होइन, होइन, यो एरियालाई पनि ब्रेक गरेर तलतिर झर्ने सम्भावना रहन्छ। तर पनि यो बुलिस अर्डर ब्लकको एरिया हो। स्टप लस नजिकै बोकिसके पछाडि 1450लाई स्टप लस राख्नुभयो भने तपाईँले केही पनि गर्नु पर्दैन, त्योभन्दा माथि एकुमुलेसन गर्नुहोस् है त। यसको अल टाइम हाई अलिकति माथि पनि थियो पहिला, यो 2023मा आइपिओ आउँदाखेरि पनि लगभग 2700 पुगेको थियो होइन। त्यसैले गर्दा यो बन्न सकिराखेको छैन। टार्गेट चाहिँ 2100 सहजै केही समयमै पुग्ने चाहिँ मैले देखेको छु है त। सिवाइसिएलमा पिआरओएफएल प्रोग्रेसिभ फाइनेन्स मलाई एकदमै मनपर्ने कम्पनी, गत बुलमा पिआरओएफएल मेरो एकदमै बेस्ट थियो। यो उसमा चाहिँ म खासै प्रोग्रेसिभ फाइनेन्समा हेरिनँ। 15 मिनटको टेक्निकल चार्टमा म अहिले हेरिनँ फाइनेन्सलाई, म आवली टाइम फ्रेममै आएँ। तपाईँले अहिलेको आवली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने 546को एरियालाई एकदमै वाच गर्नुहोस्, त्योभन्दा बिलो आउँछ भने स्टप लस गरेर बस्नु होला। त्यसपछि लगभग 495तिर एउटा सपोर्ट देखिन्छ, त्यो पनि त्यति राम्रो छैन। अहिले प्रोग्रेसिभ फाइनेन्समा बाई चाहिँ भनिनँ, बाई भनिनँ र टार्गेट पनि त्यति धेरै माथिको नराख्नु होला, 620 रुपियाँको टार्गेट राख्नु होला। त्यो चाहिँ स्टप लसको लागि सहजै एचिभ हुने पनि देखिन्छ फेरि प्रोग्रेसिभ फाइनेन्समा। एमबिजेसीको सेल होल्ड बाई के होला जानकारी पाऊँ। मध्य भोटेकोशीलाई अहिलेको प्राइसमा होल्ड। यो एरियाबाट मार्केट खसिरहँदाखेरि चाहिँ सिधै डाउनफल देखिन्थ्यो, यो एरियामा सपोर्ट लिएन होइन, सामान्य केही रिएक्सन एक दुई दिन गरे पनि त्यति धेरै ठुलो सपोर्ट लिएन। त्यसपछि यो एरियामा डब्लु प्याटर्न देखिन्छ, यो एरिया ब्रेकआउट सम रिटेस्ट र यसरी ब्रेकआउट गरेको छ। र भोलिको कारोबार दिनमा तपाईँले 345-46तिर पाउनुहुन्छ भने बाईको लागि हेर्नु होला। टार्गेट त्यति धेरै माथि नराख्नु होला, पहिलो टार्गेट 400, त्यसपछिको टार्गेट 430। हाइड्रो पावरमा राम्रो मोमेन्टम चलिरहेको भएर म हाइड्रो पावरमा अलिकति धेरै नै केही पोजिटिभ देखिरहेको छु। हाइड्रो पावरमा तपाईँले एमबिजेसीलाई पनि बाई लिस्टमा राख्न सक्नुहुन्छ है त। एएचएल के हुन्छ? Asian hydro low cap company हो, लगभग 1000को टार्गेट त यसको सहजै होला होइन, अस्तिको हाईसम्म पनि पुगेको छैन। टार्गेट 882 भन्दा माथि चाहिँ पहिलो टार्गेट नराख्नु होला। फ्रेस बाई भनिनँ होइन, फ्रेस बाई अब यो रेजिस्टेन्टको एरियामा पुग्दै गर्दाखेरि चाहिँ म तपाईँलाई फ्रेस बाई भनिनँ। र यदि तपाईँले फ्रेस बाईको लागि हेर्नुभएको हो भने 750को एरियातिर चाहिँ यसको राम्रो सपोर्ट देखिन्छ। यदि करेक्सन आउँछ भने छ भने होल्ड, टार्गेट चाहिँ 800 लगभग 880तिरको चाहिँ टार्गेट राख्नु होला है त एसियन हाइड्रोमा। हुन्छ, आजका कमेन्टहरू यति नै थिए। तपाईँले आफ्नो तरिकाले पनि एनालाइसिस गर्नुहोस्, केही बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, भोलिको भिडियोमा म समेट्छु होइन। र त्यसै गरी हाम्रो भिडियो कस्तो लाग्छ तपाईँलाई, सल्लाह सुझाव प्रतिक्रियाहरू पनि कमेन्टमा उल्लेख गरिदिनु होला। आजको भिडियो यति नै गरौँ। हस्त धन्यवाद, नमस्ते।